सदा भनिरहेको हुन्छु नि, हाम्रो बेल्लारी फुटबल क्लबमा चाहिँ अलिकति मेहनती हाम्रो राजवंशी भाइ, जसले मेहनत गर्यो त्यही त। यो हाम्रो सिनियर दाईहरूले, अब हाम्रो बेल्लारी फुटबलको अग्रज दाईहरूले चाहिँ अब फोहोर मैला थियो नि त नगरपालिका, तीव्र तरिकाले चाहिँ हाम्रो चाहिँ यो प्याराफिल्डहरू, चेन्जिङ रुमहरू चाहिँ तपाईँहरूले फोहोर गर्नुहुन्छ। मैले यहाँ सफा गरिसकेको छु अघि नै। अनि तपाईँहरूले फोहोर गरेको चाहिँ यसरी सोर्दैछु। कृपया अबदेखि बिहान जो पनि आउनुहुन्छ, आउनेहरूले चाहिँ यस्तो नगरिदिनु होला है। गुड राजवंशी, गुड। अलिक अलिक हेडिङ हान्नु पऱ्यो, डिफेन्स हो नि त राजवंशी। हो। हेलो, नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। सदा जस्तै आजको पनि फुटबलकै भ्लग हुनेछ। त्यही हो, अब चाहिँ म चाहिँ यहाँ ट्रेनिङ जानलाई चाहिँ रेडी हुनु गइरहेको छु। त्यही हो, अनि मेरो तपाईँहरूलाई चाहिँ भ्लग कस्तो लाग्दैछ प्लिज कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु है त। अनि यो भ्लगबाट चाहिँ ओभर मिस गरिरहेको छु मेरो भाइहरूलाई, स्पेसल्ली चाहिँ बुढो सुब्बा गोल्ड कप चाहिँ खेल्न आउनुभएको छ मेरो भाइहरू, पोखराको भाइहरू, लाली गुराँस एफसीबाट चाहिँ धरानमा भोलि म्याच छ। होप भाइहरूले चाहिँ जित्नुहुन्छ होला। त्यही हो, अहिले चाहिँ यो राष्ट्र लिगमा पनि एकदम राम्रो पर्फर्मेन्स दिइराख्नु भएको छ क्या। एउटा ड्र, अरू चारवटा विन भएको छ क्या हाम्रो यो लाली गुराँस क्लब पोखराको। अनि स्पेसल्ली सबै भाइहरूलाई धेरै धेरै मिस छ है। मेरो प्यारो मुकु भाइ, सचिन भाइ, घन्टी भाइ, आशिष भाइ, भोलिको लागि बेस्ट अफ लक भन्न चाहन्छु त। अनि म चाहिँ रेडी भइसकेको छु। अनि अहिले चाहिँ समय चाहिँ ठ्याक्कै 2:20 भइसकेको छ। अनि रेडी भएर चाहिँ जाँदैछु है त। यहाँ बसन्ती यहीँ छ। अनि बसन्ती र म चाहिँ अब गएर ग्राउन्डमा तपाईँलाई देखाउने छु है त। मेरो यो अगाडिको भिडियोमा चाहिँ तपाईँहरूले देखिराख्नु भएको थियो नि यहाँ फोहोर फ्याँकेको। अनि यो चाहिँ हिजो चाहिँ हाम्रो दाईहरूले, सिनियर दाईहरूले चाहिँ यहाँ यो फोहोर मैलाहरू चाहिँ सबै डोजर लिएर चाहिँ पुर्नु भएको छ। अब आइन्दादेखि चाहिँ यो फोहोरहरू चाहिँ यहाँ नफ्याँकिदिनुहोस् भन्न चाहन्छु है त म। यसरी यहाँ फोहोरहरू जोसुकै भए पनि यो फोहोर मैला चाहिँ यहाँ नफ्याँकिदिनु भन्न चाहन्छु है त। यहाँनिर भर्खर भर्खर डोजरले पुरेको छ। अब त्यो यो हाम्रो सिनियर दाईहरूले, अब हाम्रो बेल्लारी फुटबलको अग्रज दाईहरूले चाहिँ अब फोहोर मैला थियो नि त नगरपालिकालाई अनि सबैसँग सल्लाह गरेर चाहिँ अब चाहिँ फोहोरहरू नफ्याँकिदिनु होला। अब चाहिँ फोहोरहरू फ्याँकिदिनु भयो भने चाहिँ हामी चाहिँ एक्सन लिन्छौँ है। अरूले लेला नलेला त्यो थाहा भएन। यहाँ कुद्नु आउने मान्छेहरू, स्वस्थ हुन आउने मान्छेहरू झन् बिरामी हुन्छ। त्यही भएर चाहिँ यहाँ डोजरले ल्याएर सबै सफा पुरिसकेको छ। अब चाहिँ यहाँ एकचोटि फोहोर फ्याँक्नुभयो भने चाहिँ अब चाहिँ यहाँ चाहिँ ठुलो झगडा हुन्छ है हाम्रो यहाँ। म चाहिँ बेल्लारी फुटबलको एउटा सदस्यको कारणले, सदस्य भएर चाहिँ भनिरहेको छु। यहाँ चाहिँ अब फोहोर फ्याँक्नुभयो भने, देखियो भने चाहिँ ठुलो कारबाही हुन्छ है, तपाईँहरूलाई झगडै पर्न सक्छ है त। अनि यो हाम्रो ग्राउन्डमा चाहिँ बिहान बिहान फुटबल खेल्न आउनुहुन्छ नि भाइहरू, फुटबल खेल्न आउनु राम्रो हो, स्वास्थ्यको लागि राम्रो हो, अनि सबै कुरा चाहिँ राम्रै हो। तर तपाईँहरू आएर चाहिँ खेलेर चाहिँ यसरी यो फोहोरहरू चाहिँ यसो नगरिदिनु होला है। जो पनि हुनुहुन्छ हाम्रो सानो भाइहरू, आउने भाइहरू, ठुलो हो कि सानो हो, यसरी फोहोर नगरिदिनु होला है। यहाँ हेर्नु त, यो बस्ने ठाउँमा चाहिँ तपाईँहरूले यसरी फोहोर गरिदियो भने यहाँ हेर्नु त, नभने यो अबदेखि यो हाम्रो गेट बन्द हुन्छ है, बिहान बिहान पनि बन्द हुन्छ। तपाईँहरूले यसरी फोहोर गरिदिनु भयो भने, हेर सक्सहरू यसरी फोहोर गरिदियो भने अबदेखि चाहिँ हाम्रो चाहिँ यो बन्द हुन्छ है। अबदेखि ढोकाहरू हाम्रो सबै बन्द हुन्छ। त्यही भएर चाहिँ भन्न चाहन्छु, जो पनि आएर बिहान खेल्नुहुन्छ, सफा तरिकाले आफ्नै ग्राउन्ड हो भनेर चाहिँ गर्नु पऱ्यो क्या। अनि चाहिँ यो यसो फोहोर गर्नुभयो भने चाहिँ बन्द हुन्छ है गेट। अब हाम्रो चाहिँ अनि तीव्र तरिकाले चाहिँ हाम्रो चाहिँ यो प्याराफिल्डहरू, चेन्जिङ रुमहरू चाहिँ बन्नु गइरहेछ है, बन्दैछ। तपाईँहरूले देखिसक्नुभएको छ, जग सग उठिसकेर चाहिँ अबको केही महिना पछाडि चाहिँ यहाँ बनेको तपाईँहरूले लाइभ भिडियो चाहिँ म देखाउँछु है त। यो अहिले चाहिँ पुरै कामहरू हुँदैछ, अनि त्यही भएर चाहिँ आज चाहिँ अलिकति काम नभएकोले गर्दा चाहिँ मैले चाहिँ भिडियो बनाइरहेको छु है त।
यसरी बन्दैछ हाम्रो बेलरी फुटबलको स्टेजहरू, प्याराफिल्डहरू, चेन्जिङ रुमहरू, सबै बस्ने रुमहरू बनिरहेको छ। योभन्दा अगाडिको भिडियोमा पनि मैले हालिसकेको छु क्या। अनि त्यही हो, तपाईँहरूले देखिराख्नु भएको होला अगाडि मेरो भिडियो हेरेकोले। ए यसरी बन्दैछ है त हाम्रो। ल यसरी तपाईँहरूले फोहोर गर्नुहुन्छ, मैले यहाँ सफा गरिसकेको छु अघि नै। अनि तपाईँहरूले फोहोर गरेको चाहिँ यसरी सोर्दैछु। कृपया अबदेखि बिहान जो पनि आउनुहुन्छ, आउनेहरूले चाहिँ यस्तो नगरिदिनु होला है। अहिले नै भनिरहेको छु मैले, बारम्बार भन्दिनँ। अबदेखि जोसुकै हुनुहुन्छ यस्तो फोहोर चाहिँ नबनाइदिनु होला भन्न चाहन्छु है। बस्ने ठाउँमा यो चेन्जिङ गर्ने सुज चेन्ज हाम्रो यहाँ चेन्जिङ योमा चाहिँ यसरी फोहोर नगरिदिनु होला है। यहाँ फोहोर हेर यस्तो फोहोर बनाइदिएको छ। अनि कसरी हुन्छ त यहाँ स्टकिङहरू यो हेर यसरी फोहोर चाहिँ नबनाइदिनु होला अनुरोध गर्दछु है त म। मैले सदा भनिरहेको हुन्छु नि, हाम्रो बेल्लारी फुटबल क्लबमा चाहिँ अलिकति मेहनती हाम्रो राजवंशी भाइ, यो भाइ चाहिँ लगभग 7-8 किलोमिटरबाट 7-8 किलोमिटर चाहिँ साइकल चलाएर आएर यसरी सबैभन्दा अगाडि ट्रेनिङ गर्नुहुन्छ। अनि त्यही हो, जसले मेहनत गर्यो त्यही त अघि बढ्ने हो भनिरहेको हुन्थ्यो नि। अगाडि आउँछ यो 2 बजेभित्र आइसक्यो, म 2:20 आइसक्छु। यो 2 बजे आइसकेर कुदेर यताउति इन्डिभिजुअल ट्रेनिङ पनि गरिसकेको छ है। अरू भाइहरू भर्खर आएर कुद्नु हुँदैछ। अनि अब त्यही हो, मेहनत गर्ने चाहिँ सबै नै हुनुहुन्छ, तर यो हाम्रो अलिकति राजवंशी चाहिँ त्यत्रो तलबाट आएर पनि यति धेरै चाहिँ ट्रेनिङ गर्छ है त, गर्नुहुन्छ है हाम्रो भाइ। आउने दिनहरूमा चाहिँ राम्रो हुन्छ, त्यही हो। अनि तपाईँहरू पनि मेहनत गर्नु चाहिँ नछोड्नुहोस् भन्न चाहन्छु है त सबैजनालाई, खेलाडीहरूलाई, जुनै फुटबल खेलाडी मात्रै होइन, जुनै स्पोर्ट खेल्नुहुन्छ भने पनि मेहनत चाहिँ गर्नु पऱ्यो तपाईँले। अनि त्यही भन्न चाहन्छु। म पनि रेडी भइसकेको छु। अनि म चाहिँ जहिले हो कुद्दाखेरि चाहिँ अब यस्तो सुज लगाएर कुद्छु है त। म चाहिँ अलिक टिपवाला चाहिँ लगाएर कुद्दिनँ, गेम खेल्दा मात्रै। ल हाम्रो राजवंशी भाइ चाहिँ छिटो छिटो आफूले ट्रेनिङ गरिसकेर चाहिँ बलमा चाहिँ यसरी ट्रेनिङ गर्नुहुँदैछ क्या। आफूमा भएको कमजोरीहरू, विथ बल राम्रो होस् अनि फुटवर्क राम्रो होस् भनेर चाहिँ भाइ चाहिँ अगाडि आएर 2 बजे आएर आफ्नो सबै इन्डिभिजुअल ट्रेनिङ गरिसकेर चाहिँ ऊ चाहिँ फेरि आफ्नै तरिकाले इन्डिभिजुअल बलमा ट्रेनिङ गरिरहेको छ है त। अनि यतिको चाहिँ सबै खेलाडीमा हुनु पऱ्यो है, मेहनत चाहिँ गर्नु पऱ्यो है। जो पनि मेरो भिडियो हेर्नुहुन्छ होइन, तपाईँहरूलाई चाहिँ अलिकति तपाईँहरूलाई इच्छा छ भने चाहिँ, अलिकति प्यासन छ भने चाहिँ धेरै नै हुनु पऱ्यो है। एक दिन मात्रै रेगुलर, 2 दिन रेगुलर, 2 महिना रेगुलर भएर होइन, रेगुलर रेगुलर भोको भोको गरेपछि 3 4 5 6 7 कति वर्ष लाग्छ मेहनत गरेर चाहिँ फल पाउनको लागि। तर धैर्य चाहिँ गर्नु पऱ्यो र प्यासन चाहिँ हुनु पऱ्यो है। त्यही हो, सबैजना ग्राउन्डमा आउनुहुन्छ अनि ग्राउन्डमा आएर जताभावी खेल्नुहुन्छ त्यो ठिकै छ, खेल्नु जेसुकै गर्नु त्यो पनि ठिकै हो। तर यो ग्राउन्डभित्र आइसकेर चाहिँ तपाईँहरूले खाएको कुराहरू चाहिँ यसरी ग्राउन्डभित्र नफ्याँकिदिनुहोस् भन्न चाहन्छु है, अनुरोध गर्दछु। यो पराकको हेर खोलहरू ग्राउन्डभित्र आएर होइन तपाईँहरूले चाहिँ अब यसरी नफ्याँकिदिनु होला। हामी जहिले खेलाडीले चाहिँ टिपेर यहाँ सफा गर्नुपर्छ। यहाँ आउने मान्छेहरू एकछिन आउँछ अनि खायो फायो चारैतिर फ्याँकिदिनुहुन्छ क्या, त्यसो चाहिँ नगरिदिनु भन्न चाहन्छु है म जो पनि आउने महानुभावहरूलाई। ल ओके, हाम्रो चाहिँ यहाँ एकुरेसी हुँदैछ है त, हिजो गरेको थियौँ मेन मेन, अहिले आज चाहिँ पोलमा है त। पोलमा छोप्छौँ, आउट भयो। गुड, राम्रो हान्यो भाइले।
हान्दैछ भाइले लगाइसकेको छ। अब हामी राजवंशी र म बाँकी छ लगाउनु। ए धेर माथि भयो। ए मेरो त राजवंशी। अनि ल हेर त, हेर त कहाँ हाने मेरो नि। ल मेरो लाग्यो एकचोटि। 3मा 1, 4मा 1, 4मा 0 भइरहेछ है त।
लाग्यो।
बाहिर चाहिँ लाग्यो। वाह, त्यो पनि हाने। 5मा 1, 4मा 1, 5मा 0। राजवंशीको 0। लु हान। ल्याएर नाति हान न एकछिन टाइम लिएर। ल मेरो टाइम। ए नि लै लै।
फेरि लगाउँछु। कति भयो तिम्रो?
5। ल यता हेर्नु एकछिन राजवंशी अलिकति। ल जम्मा छचोटि हान्यौँ होला। 6मा 0 छ राजवंशी उता। 6मा 0 छ, 5मा ए 6मा 1, 5मा 1। ल है, अब फेरि जाँदैछ है त यो हाम्रो। अब चाहिँ ठोकाउनु पऱ्यो है, ठोकाउनु पऱ्यो है केटा। टाइम लिएर बिस्तारै है त। ल लु जाऊ तिमी, तिमी जाऊ। बाहिर भयो। अब चाहिँ लाग्यो। राजवंशी पनि
हँ?
ल हेर्नु सक्नुहुन्छ है त, म चाहिँ बल बोकेको छु। जग्लिङ चाहिँ कति सक्छु है त हेर्नु पऱ्यो है त। धेर त सक्दिनँ होला, 100 2 100 चाहिँ सक्छु होला है म। जग्लिङ हेर्नु होला है मेरो। हाम्रो चाहिँ अब बलमा चाहिँ अलिकति पुसपास सुरु हुँदैछ त। यहाँ गर्नको लागि चाहिँ रेडी भएर बसिसकेको छौँ। त्यहाँ बसिसकेको छ। यता आऊ यता। हेलो, पुसपास गर गर केटा। मजाले मजाले अलिकति। कुन यता यता यतापट्टि, यता साइड। पास हेर, पास हानेको केटा। मजाले अलिक यसरी।
पास पास खै केटा हो। वान्ने वान्ने, हेर हेर हेर, अलिक ट्यापिङ ट्यापिङ खै केटा हो। मजाले मजाले, अलिक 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 हल्लाउनु केटा हो। किनभने हल्का रिल्याक्स हेर्ने हेर्ने। पास पास मजाले। मान्छे मान्छे अगाडि हेर्नु पऱ्यो मान्छे। ए नजिक लाग्यो। पास पास। हाम्रो भाइहरूले चाहिँ आज बलसँग हिजो चाहिँ अलिकति ट्रेनिङ ज्यादा ज्यादा जस्तै भएर चाहिँ आज चाहिँ बलसँग यसरी गर्नुहुँदैछ त हाम्रो जेन्जीहरूले। यतै ट्यापिङ अलिक राम्रो भयो दिमाग। ल ल ल, मजाले मजाले मजाले। पढ्नेहरू मात्रै हुनुहुन्छ, 11 9मा पढ्ने हुनुहुन्छ। ए बलसँग यसरी ट्रेनिङ गर्दै, म पनि ट्रेनिङ गर्दै, अनि म चाहिँ अलिक भाइहरू गरिसकेर लास्टमा गर्छु है त म। अलिक मजाले मजाले सिरियस चेस सेस सबै बनाउने, यतिखेरै बनाउने हो कि। गुड राजवंशी गुड, अलिक अलिक हेडिङ हान्नु पऱ्यो, डिफेन्स हो नि त राजवंशी हो।
गलिँदैछ गलिँदैछ, छिटो छिटो।
खोइ त खोइ। ल केटा हो, आजको ट्रेनिङ कस्तो भयो भन त अलिकति।
हाम्रो ट्रेनिङ खतरा।
खतरा ठिकै हुन्छ, बलमा हुँदैछ, राम्रो हुन्छ बलमा हो। अब तिमीहरूको फुटवर्कहरू राम्रो हुन्छ, विथ बलहरू राम्रो हुन्छ। अहिले चाहिँ स्ट्यामिनातिर ध्यान भन्दा तिमीहरूले चाहिँ खासमा भन्दा चाहिँ बलतिर ध्यान दिने हो क्या। जति बल खेल्यो त्यति नै राम्रो हुन्छ क्या। बेसिक राम्रो बनायो भने तिमीहरूको भोलि पर्सि सबै कुराहरू राम्रो हुन्छ। स्ट्यामिना त खेल्दै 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 रेगुलर भएपछि बनिहाल्छ नि। केही छैन। अब हाम्रो बेलबारी फुटबल क्लबको यङ भाइहरू, अपकमिङ स्टारहरू उहाँहरू नै हुनुहुन्छ। अब आउने दिनहरूमा चाहिँ अलिक मेहनत गरेर बेलबारीको नाम राख्नु पऱ्यो, अनि अरू अरू क्लबमा पनि खेल्नु पऱ्यो। अन्डर 17 हुन्छ, अब त्यही बी हुन्छ, सी हुन्छ, त्यत्तिकै त्यत्तिकै बिल्डअप गर्दै जाने क्या। डी सी खेल्दै बिस्तारै बिस्तारै खेल्ने है सब।
भाइ।
ल आजको हाम्रो चाहिँ गेम पनि सकिसकेछ। आजको गेम ट्रेनिङ सबै सकिसकेर चाहिँ अब चाहिँ हाम्रो यहाँ हल्का गफसप हुन्छ। गफसप भइसकेपछि चाहिँ अलिकति स्ट्रेचिङ हुन्छ, आफ्नो रिल्याक्स तरिकाले गरिन्छ। त्यही हो। अनि तपाईँहरू पनि गेम खेलिसकेपछि चाहिँ अलिकति कुल डाउन पनि, त्यही हो, गेम खेलिसकेपछि तपाईँहरू पनि अलिकति शरीरलाई चाहिँ कुल डाउन पनि गर्नु होला है, रिल्याक्स गर्नु होला जिउहरू सबै, त्यही भन्न चाहन्छु। अनि अलिकति खेलिसकेपछि चाहिँ बडीलाई अलिकति कुल डाउन गर्नुहोस् क्या। कुल डाउन गर्दा चाहिँ रिल्याक्स हुन्छ। त्यही भएर चाहिँ सबैले गर्नु होला है खेलिसकेपछि चाहिँ। अनि आजको ट्रेनिङ भ्लगहरू अनि गेमहरू सकिसकेको छ। अनि तपाईँहरूले चाहिँ मेरो भ्लग हेर्नु हुँदैछ, के कस्तो लाग्दैछ प्लिज कमेन्ट गरिदिनु होला। के राम्रो हुँदैछ, के नराम्रो हुँदैछ, यसो कमेन्ट गऱ्यो भने चाहिँ म पनि अब आउने दिनहरूमा अलिकति राम्रो राम्रो कन्टेन्ट लिएर चाहिँ भ्लग बनाउने छु भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु है त। See you my next vlog.